जनतंत्रक अभ्यास कैल जनक जानकी पावन भूमि, प्राचीन मिथिला के राजधानी, मधेश आंदोलनक अग्रणी भूमिका निर्वहन करैत आयल जनकपुर धाम अपन कतेको सपूत के गमौलक। अपन पहिचान, सम्मान आ अधिकारक लेल कतेको वीर अपन प्राणक आहुति देलनि, कतेको सपूत घायल भेल। वही वीर शहीद सबक सम्मान में जनकपुर धाम उप महानगरपालिका द्वारा निर्माण होबय जा रहल शहीद द्वार। यही सँ मिथिला मधेश के पहिचान आ सम्मान में वृद्धि हेतै से विश्वासक संग जनकपुर धाम उप महानगरपालिका अपन पहिल निर्णय में शहीद द्वार निर्माण करबाक निर्णय केलक, जकर स्वरूप अछि। एहि वर्ष एहि द्वार के निर्माण करबाक लक्ष्य ल जनकपुर धाम उप महानगरपालिका प्रमुख लाल किशोर शाह जीक अगुवाई में आगा बढ़ि रहल अछि। जय जानकी, जय जनकपुर धाम।
जय जानकी, जय जानकी।
हाँ रामू भाई, हाँ।
आवास अचलं कृतम् आरोपितं गृहस्तम्भं तथा त्वम् अचलं कुरु।
2072 सालका वीर शहीदहरू सञ्जय चौधरी, दिलीप यादव र नीति यादव तीनजना, जसलाई हामीले यही चाहिँ हिन्दू परम्परा अनुसार संस्कार गरेका थियौँ र त्यही बेला हामीले जनतामाझ एउटा सपना बोकाएका थियौँ कि उहाँहरूको नाउँमा यहाँ शहीद गेट निर्माण गर्नेछौँ। त्यो कुरा आज चाहिँ शिलान्यास भएर सुरुवात भएको छ र शहीदहरूका जुन सपनाहरू छन् त्यो अनुसार त अगाडि हामीले बढ्नु नै पर्छन्, तर उहाँहरूको मेमोरीको लागि, उहाँहरूको स्मरणको लागि यो गेटले जहिले पनि मधेसी जनताको अधिकारको लागि भएका लडाईँ, मधेसी जनताको हक हितका लागि भएका लडाईँको स्मरण भइरहनेछन्। यो गेटले एउटा हाम्रो चाहिँ इतिहास झल्काउनेछन् र सबैले बुझ्नेछन् कि मधेस आन्दोलनका वीर योद्धाहरू, वीर शहीदहरू यहाँहरू हुन्। यहाँहरूको बदौलत नै यो देशमा संघीयता आएको छ। यो देशमा चाहिँ संघीय जुन लोकतान्त्रिक गणतन्त्र मतलब देश भएको छ, त्यो उहाँहरूको ठुलो योगदान रहेको छ। यो गेटले हाम्रो आन्दोलनलाई, हाम्रो अधिकार स्थापित हुनलाई र मधेसी जनताको एउटा प्रतीकको रूपमा यो गेटलाई स्मरण गरिनेछ, जुन कुरा आज जनकपुर धाम उपमहानगरपालिकाले शिलान्यास गरेर सम्पूर्ण जनताको जुन चाहना थियो त्यसलाई पूरा गरेको छ।
चाहिँ शहीद गेटको शिलान्यासको निम्ति यहाँ कार्यक्रम भएको छ। निश्चित रूपमा 2072 सालको ऐतिहासिक मधेस जनविद्रोह जनआन्दोलनको समयमा जुन यहाँका शहीदहरू शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको स्मरणमा यहाँनिर शहीद गेटको निर्माण भएको छ, त्यसको शिलान्यास आज भएको छ। वास्तवमा यो शहीद गेट एउटा सम्झनाको प्रतीक हो। उहाँहरूको याद दिलाउने, उहाँहरूले सँग गरेको, जनताकोसँग गरेको जुन वाचा थियो, वाचालाई याद दिलाउने, स्मरण दिलाउने, त्यसको निम्ति चाहिँ यहाँ शहीद गेटको निर्माण भएको छ। र यो गेटले यो पनि याद दिलाउँछ कि हामीले जुन उद्देश्यको साथ मधेस आन्दोलन भएको थियो, सम्पूर्ण उत्पीडित जनसमुदाय, दलित, आदिवासी, जनजाति, मुस्लिम लगायतका राज्यद्वारा उपेक्षामा पारेका सम्पूर्ण जात जाति भाषाभाषीहरूको अधिकारको सुनिश्चितता होस् भन्ने हिसाबले जुन सङ्घर्ष भएको थियो, त्यसको लागि हामीहरू सदैव कटिबद्ध रही सङ्घर्षरत रहनेछौँ भन्ने कुरा यसको हामीले सम्झिन आउँछ। र यसको लागि हामीहरूले जबसम्म अधिकारको सुनिश्चितता हुँदैन, जबसम्म अधिकार प्राप्त हुँदैन, तबसम्म हामीहरू सङ्घर्षरत रहन्छौँ भन्ने कुरा यो
यही भन्न चाहन्छु कि शहीदहरू जुन मधेसी आन्दोलनमा शहीद हुनुभएको थियो, उहाँहरूको यादमा चाहिँ जनकपुर महानगरपालिकाको मेयर तथा उपमेयरले जुन गर्नुभएको छ, यो उहाँहरूको स्मृतिको लागि, हमेसाको लागि एउटा यादगार भइसक्छ हुन्छ। अगाडि दिनहरूमा पनि उहाँहरू जानुभयो, मधेसको लागि आन्दोलन गरेर आफ्नो शहादत प्राप्त गर्नुभयो, तर उहाँको यादमा एउटा स्मृति जस्तै मान्छेको मानसपटलमा रहिरहन्छ। त्यसको लागि म जनकपुर उपमहानगरपालिका परिवारलाई, उपमेयरज्यू र मेयरज्यूलाई धन्यवाद दिन चाहन्छु। र एउटा के भन्छ सम्पत्तिको रूपमा संरक्षण गर्न सकौँ, यो सम्पदालाई चाहिँ शहीदहरूको सम्मानको रूपमा, शहीदहरूको स्मृतिको रूपमा संरक्षण गर्न सकौँ भन्ने ठुलो आशा छ। र आगामी दिनहरूमा पनि अब मधेसको जनताहरूले याद गर्नेछ कि मधेसको सपुतहरूले आफ्नो ज्यान दिएर सङ्घीयता हासिल गरेको छ र त्यसलाई सम्मान गर्न सक्छन्। मलाई खुसी लागेको छ।
सबभन्दा पहिले त म धन्यवाद दिन चाहन्छु मेयर साहब लगायत सम्पूर्ण नगरपालिका परिवारलाई। आन्दोलनको बेलामा जुन हाम्रो अधिकारको लागि आन्दोलन चलिरहेको अवस्था थियो, आन्दोलन सकिसकेपछि उद्घोष हामीले गरेका थियौँ, कमसेकम शहीद गेट एउटा बन्नु पर्यो। वीर शहीद सञ्जय चौधरी, नितु यादव, दिलीप यादवको आजको दिनमा त्यो दिन मलाई स्मरण भइरहेछ, जुन दिन हामीले आन्दोलन गरिरहेको क्रममा चलो जनकपुर भरो जनकपुर कार्यक्रमको एक दिन पहिले हामी सञ्जय चौधरी जुन हामी सहयात्री थियौँ र रात्रिवास हामीले यहाँको नजिकै कचुरीमा हामी बसेका थियौँ र बिहान हामीले राजनीतिक कार्यक्रम हिसाबमा, घेराउको कार्यक्रम हिसाबमा हामीले आयौँ र बेगा हुँदै मिर्चरिया हाम्रो हजारौँको, मलाई लाग्छ कमसेकम 10,000को मास थियो। त्यत्तिकै बेला हामीले शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका थियौँ। कमान्ड त्यो पोइन्टमा मेरो मोर्चाको हिसाबमा र उहाँको शेष नारायणजीको संयुक्त हाम्रो कमान्ड थियो। त्यही कमान्डमा हामीले सञ्जय चौधरीलाई गुमायौँ र शान्तिपूर्ण आन्दोलनमा जति बेला गोली प्रहार गर्यो, हामीले भोलि बुझ्यौँ कि रबरको गोली प्रहार भइरहेछ, तर बुलेट प्रहार भयो र त्यो दिन सञ्जय चौधरी त्यही पोइन्टमै, मिर्चरियाको पोइन्टमा सञ्जय चौधरी र नितु यादव दुईजना हाम्रो शहीद भए। जे भए तापनि आज हामीले सङ्घीयतामा हामी अगाडि बढिसकेका छौँ। आज हाम्रो देशमा हिजोको दिनमा मात्रै प्रधानमन्त्री हुन्थ्यो, तर आज हामी मुख्यमन्त्री पाएका छौँ, मन्त्री पाएका छौँ। यही शहीदका बलिदानीले गर्दा हुन्। र आज जुन यो कति वर्ष, मलाई लाग्छ 3 वर्ष भइसक्यो, 3 वर्षपछि पनि कमसेकम हाम्रो उद्घोष जुन भएको थियो त्यो टेन्डर प्रक्रियामा अगाडि बढिरहेको थियो। मेयर साहबले कमसेकम आज उहाँले अगुवाई गरेर उहाँले शिलान्यास गर्नुभयो र शहीदको सपना वास्तवमा यो 3 वर्षकोमा मलाई लाग्दछ यो प्रमुख एउटा उपलब्धि हो। त्यो कमसेकम जनकपुरको प्रवेशको पोइन्टमा आज शहीद गेट आज निर्माणको आज शिलान्यास भएको छ। यसको लागि उहाँलाई, मेयर साहबलाई र सम्पूर्ण नगरपालिका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
यो मधेसी जनताको सपना थियो। जनकपुरधाम उपमहानगरपालिका जब हामीहरूले शपथ ग्रहण लिएर आयौँ, पहिलो हामीले जो कार्यपालिकाको बैठकमा हामीले पास गरेको हो, त्यो पहिलो बैठकमा हामीले सबैभन्दा पहिलो प्रश्न थियो, हाम्रो पहिलो काम जनकपुरलाई जनकपुर धाम घोषणा गर्ने। अर्को जो प्रस्ताव थियो त्यसमा हामीलाई यो मधेसीमा जो यत्रो ठुलो जो जनआन्दोलन भएको थियो त्यो शहीद सबै सम्पूर्ण शहीदको लागि शहीद पार्क बनाउने, शहीद गेट बनाउने भनेर हाम्रो चाहिँ दोस्रो निर्णय थियो। त्यही निर्णय अनुसार हामीले चाहिँ आज हाम्रो सपना पुरा हुन गइरहेको छ। त्यही अनुसारले आज हाम्रो यो शिलान्यास कार्यक्रम छ शहीद गेटको। यसमा सम्पूर्ण शहीदको उताबाट आउँदाखेरि पनि जाने क्रम पनि शहीदको हामीहरूको ठुलो ठुलो स्ट्याचु बनाएर त्यहाँ हामीले शहीदलाई राखिने गरेको छ। कहाँबाट कुन कति गतेको उहाँको शहीद हुनुभएको छ, त्यो शहीदको उहाँको हामीले नामाकरण गरेर राख्ने यो शहीद गेट हो। यो धनुषको आकारमा यो एउटा जनकपुरधाम उपमहानगरपालिका यहाँ सबैभन्दा ठुलो खेल भएछ, विश्वमा सबैभन्दा ठुलो खेल भएको, विश्व कप भएको, यो धनुष यज्ञ भएको भनेर यो ठाउँ चिनाउने। त्यसैले हामीले गेटलाई चाहिँ आकार चाहिँ हामीले धनुषको दिएको छ। यो पुरै गेटको आकार चाहिँ हाम्रो धनुष योगको हुन्छ। यो धनुष एउटा विश्वमा यो पनि पहिचान हुन्छ कि यो जनकपुरधाम उपमहानगरपालिकामा राम हाम्रो सीताजी माताको जे हाम्रो ठुलो यज्ञ भएको थियो त्यो धनुष यज्ञको प्रतीक पनि यो गेटले देखाउनेछ।
नगरपालिकाद्वारा निर्मित शहीद गेट, शहीद द्वार पनि भनिन्छ। यसको कुल लम्बाइ 3000 फिट, मोटामोटी 800 मिटर। यो हामी अहिले सेन्टरमा छौँ, यहाँ र 400 मिटर उता र 400 मिटर यो साइडमा रहनेछ। र यसको उचाइ भनेको 32 फिट। यो अहिलेको यो जुन सर्फेस छ हाम्रो रोडभन्दा 32 फिट माथि हुनेछ र 105 फिट यसको चौडाइ रहेको छ। मतलब यो हामीले ग्रिन बेल्ट र मेडियन स्ट्रिप र साइडको जुन स्ट्रिप छ यसको तिनवटैलाई समातेर बनाएको छ। यसको आकार भनेको धनुष आकारमा रहनेछ र यसमा 6वटा 3 जना शहीदको हाम्रो दुईतर्फैबाट 6वटा शहीदको स्मारक, साथै रामजीको ठुलो स्मारक माथिमा मोटामोटी 17 फिटको स्मारक यसको टपमा हुनेछ। टेक्निकल भयो। त्यसपछि यसको लागत करिब 4 करोड 8 लाख रहेको छ, जुन हामीले सम्झौता गरेका छौँ। र निर्माण कम्पनी गौरी पार्वती स्याप जेभी, गौरी पार्वती स्याप जेभी काठमाडौँको कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँको ठेक्का हो यो। र 18 महिना म्याद यो कार्य सम्पन्न गरेर हामीले हस्तान्तरण गर्ने 18 महिनाको म्याद रहेको छ, तर पनि हामीले एक वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्ध र लक्ष्य लिएका छौँ।
मधेस आन्दोलन भइरहेको बेलामा यहाँ 25 गते, भाद्र 25 गते, भाद्र 25 गते 72मा कर्फ्यू लगाइएको थियो र सो कर्फ्यूको उल्लङ्घन गर्दै मधेसी, दलित, जनजाति, महिला, अल्पसंख्यक, सीमान्तकृत वर्गले आफ्नो अधिकार सुरक्षित गर्न पाउन्, मुलुकको हिमाल पहाड मधेस सबै ठाउँमा यिनका अधिकारहरू सुरक्षित हुन् भन्ने हिसाबमा जुन आन्दोलन गरिएको थियो, ती आन्दोलनका अगुवा क्रान्तिकारी योद्धाहरू शहीद सञ्जय चौधरी, शहीद रितु यादव, शहीद दिलीप यादवले शहादत दिनु पर्यो। छातीमा गोली खाएर आफ्ना पुरै मुलुककै मधेसी, दलित, जनजाति, अल्पसंख्यक, हिन्दू, मुस्लिम, सबै धर्मावलम्बी, सबै समुदाय, सबै वर्ग, सबै गरिब, अमिर, मजदुर, मालिक सबैका लागि त्यो अधिकारमा आफ्ना शहादत दिएर अमर भए र ती अमर शहीदहरूलाई यहीँ हामी नजिकै 100 मिटरको दूरीमा उनको संस्कार चाहिँ यहाँ गरिएको थियो र ती शहीदहरूको स्मरण यादमा हामीले सङ्कल्प त्यही बेला गरेका थियौँ र आज जनकपुरधाम उपमहानगरपालिकाले हामी शपथ ग्रहण गरेको दिन पनि शहीद द्वार बनाउने भन्ने उद्घोष गरेका थियौँ, प्रतिबद्धता जाहिर गरेका थियौँ र यो चाहिँ दुईचोटि टेन्डर भएर रद्द भएको अवस्था भएको हो, किनभने यसको चाहिँ अलग किसिमबाट एउटा डिजाइन गरिएको छ र आज चाहिँ यो तेस्रो टेन्डर भएर अब यो चाहिँ आज शिलान्यास गरिएको छ। यसको विधिवत कार्य चाहिँ प्रारम्भ आजबाट भइसकेको अवस्थामा हामीले चाहिँ विधिपूर्वक चाहिँ यसको शिलान्यास कार्यक्रम सम्पन्न गरेका छौँ। यो चाहिँ जनकपुरधाम उपमहानगरपालिकाको वडा नम्बर 14 मुजलियाको मा चाहिँ यहाँ मूल प्रवेशद्वार हो र यो शहीद प्रवेशद्वार भनेर यसको नामाकरण हुन्छ र हामी चाहिँ विश्वास गरौँ यहाँ चाहिँ यसले चाहिँ यो दुनियाँमा हुने अधिकारका सङ्घर्षहरूलाई याद गर्ने दिनको रूपमा यो दिन पनि रहनेछ। यो द्वार पनि दुनियाँकै मतलब त्यसो भने चाहे त्यो हामीले युरोप, अमेरिका अथवा अफ्रिकन कन्ट्रीहरू अथवा अन्य ठाउँहरूमा मजदुरको लागि शहादत भएका शहीदहरू हुन् अथवा अन्य महिलाहरूको अधिकारका लागि अथवा अन्य क्षेत्रगत रूपमा, सामुदायिक रूपमा भएका आन्दोलनहरू हुन्, ती आन्दोलनहरूको एउटा महत्त्वपूर्ण जगको रूपमा यो चाहिँ याद गर्ने, स्मरण गर्ने ठाउँको रूपमा यो शहीद गेट चाहिँ निर्माण गरिनेछ र यो शहीद गेटमा यहाँ 84 मिटर यसको लम्बाइ हुनेछ। यो मध्य केन्द्रमा हामीले चाहिँ मूल जहाँ पिलर हुन्छ त्यहाँनिर हामीले शिलान्यास गरेका छौँ र यसमा चाहिँ शहीद पार्क पनि निर्माण गरिनेछ र यसलाई चाहिँ हामीले पुरै बाटोलाई फराकिलो हुने गरी हामीले यसको शिलान्यास चाहिँ हामीले गरेका छौँ र हामीलाई विश्वास छ समयमा यो कार्यक्रम शहीदद्वार चाहिँ प्रवेशद्वार चाहिँ यसको निर्माण कार्य सम्पन्न हुनेछ। धन्यवाद।
हामी यो मधेस आन्दोलनमा सुरुदेखि आन्दोलन गरेर हाम्रा साथीहरू जुन मधेस आन्दोलनमा शहादत प्राप्त गर्नुभएको थियो, उहाँहरूको सम्झनामा हामी नगरपालिकामा चुनाव जितेपछि आएको दिन फर्स्ट नगरपालिकाको फर्स्टै बैठकमा, पहिलो बैठकमा पहिलो निर्णय हो यो। हामी शहीद गेट बनाउने भन्ने हाम्रो नगरपालिकाको कार्यपालिकाबाट निर्णय, फर्स्टै निर्णय र फर्स्टै बैठकको निर्णय आज हाम्रो यो शिलान्यास भएको छ। हामी धेरै खुसी छौँ, किनभने हाम्रो पहिलो निर्णय थियो, त्यसलाई आज हामी हाम्रो मेयर साहेब र हाम्रो नगरपालिकाका सम्पूर्ण साथी सहकर्मी साथीहरू खुसी छन्, हामी पनि खुसी छौँ। हाम्रै वार्डमा छ, 14 नम्बरकै वार्डमा जनकपुर धाम को प्रवेशद्वार भन्नाले शहीद गेट भन्ने 14 नम्बरकै मूल गेट हो जनकपुरमा प्रवेश गर्ने। त्यो हामी मधेस आन्दोलनको पहिचान राख्न सकोस् भन्ने सोचले र मधेसमा हामी मधेसी जनताहरूले आन्दोलन गरेर आफ्ना अधिकार प्राप्त गर्नको लागि जुन आन्दोलन गरिरहेको थियो, अहिले पनि गरिरहेछौँ अधिकारको लागि। त्यसमा हाम्रा साथीहरू जुन शहादत भएको छ उहाँहरूको स्तम्भ सहितको शहीद गेट निर्माण गर्न लागेको छौँ। त्यसमा हामी धेरै खुसी छौँ। धन्यवाद।